धमाधम यसरी पकाइँदै गरेको अवस्था।
कुखुराको मासु बन्दैछ चिरिप्पसँगले 70।
70 केजी। ल 70 केजी मासु रहेछ आज त। 35 लाख टोटल्ली।
15 लाखले हामी 35 लाखको काम गर्दैछौँ।
के छ सर, अब अस्ति निकै कराउनु पनि भयो, यसपालि कार्यवाहक मेयरले पानी पठाउनु भयो कि भएन, के छ सर?
पानी चाहिँदैन हामीलाई, पर्दैन र मैले भनिनँ पनि उहाँलाई।
परेन कार्यवाहकले भनेको भए भात पठाउनुहुन्थ्यो कि
होइन, पठाउनु हुन्न थियो होला नि, धनराजलाई देखेपछि रिसाइहाल्नुहुन्छ उहाँ।
होइन? किन त्यस्तो रिस छ?
अब त्यो खोइ त्यस्तो खोइ के भएको, आग्रह पूर्वाई त केही पनि होइन, तर उहाँ रिसाउनुहुन्छ।
हाम्रो बहिनी चाहिँ उहाँ दार्जिलिङदेखि आउनु भएको रहेछ। के छ बहिनी, दार्जिलिङदेखि हो बहिनी?
म इटहरीदेखि, घर चाहिँ दार्जिलिङ नै हो।
ए खासमा इटरी बस्नुहुन्छ?
आउनु भएको छ नि कोपाहरू
कतिजना आउनु भएको छ दार्जिलिङबाट?
3जना।
3जना। भनेपछि इटरी बसाइ त्यहाँ चाहिँ।
हजुर, घर चाहिँ दार्जिलिङ नै हो।
कस्तो रहेछ त धराने श्रमदान?
फर्स्ट टाइम आएको, राम्रो रहेछ।
धराने श्रमदानमा यसरी दार्जिलिङको बहिनीहरू पनि सहभागी हुनुहुन्छ, तर इटरी बस्नु हुँदो रहेछ। इटरी चाहिँ के गर्नुहुन्छ?
इटहरी पढ्दैछु,
हजुर, ए पढ्दै हुनुहुन्छ इटरी। कुन विषय?
एजुकेसन अहिले बारिस्टा सिक्दैछु।
होटल सम्बन्धी। ल
उहाँ चाहिँ उहाँको इन्टरभ्यू लिनु, उहाँ खतरा बोल्नुहुन्छ।
को कता?
ढाका टोपी लगाउनु हुने दार्जिलिङ हो।
ए उहाँ चाहिँ हो। ल म उहाँ गएँ त। नमस्कार दाजु। लु तपाईँ खतरा पनि बोल्नुहुन्छ अरे, दार्जिलिङबाट आउनुभएको अरे भन्ने कुरो आयो।
होइन, त्यस्तो खतरा छुइनँ म,
ए हो,
साधारण सिम्पल मान्छे हो
दार्जिलिङदेखि आउनुभएको रहेछ।
र माटो प्रेमी चाहिँ हो हामी।
दार्जिलिङदेखि।
86देखि हामी चाहिँ मुद्दा बोकेर बसेको व्यक्ति हो हामी र हामी चाहिँ अब माटो प्रेमीले गर्दा हामी यहाँसम्म आएको।
जो सब दार्जिलिङ।
हामीलाई यहाँ लिएको नै तपाईँको माटो प्रेमले लिएको हो।
भनेपछि दार्जिलिङदेखि आउनुभयो।
हजुर, दार्जिलिङ रिम्बिक लोधोमा हुन्छ हाम्रो घर। मेरो नाम चाहिँ बिबी चाम्लिङ। म चाहिँ पुलिस विभागमा थिएँ, म चाहिँ रिटायर भएको हो। र अन्त यसो टाइम पाएको बेला चाहिँ हामी पनि यसो एउटा माटोको लागि देशको लागि केही योगदान दिउँ भनेर आएको नि, अरू त केही दिनु सकिँदैन।
आज कतिजना सहभागी हुनुहुन्छ सर लगभग?
350 भन्दा माथि होला त्यो
350। यो कसरी काम भइरहेछ सर?
आउँदैछ। हजुर,
यो कसरी काम भइरहेछ? जस्तो यो पैसा कहाँबाट आएको, के छ यो?
वडाको 9 लाख रुपियाँ पैसा, यहाँबाट उठाएको 6 लाख रुपियाँ 15 लाख, अनि माल मिटर किन्न मात्रै हामीलाई सिमेन्ट गिटी बालुवा रड किन्न मात्रै 18 लाख, अनि अरू श्रम सबै श्रमबाट गरिरहेको छौँ हामी।
हजुर हजुर, जस यो तलतिर र मासतिर दुईवटा
जम्मा हामीसँग पैसा कलेक्सन भएको 15 लाख रुपियाँ जम्मै टोटल वडाको 100% गरेर, वडाबाट गरेको पैसा वडा र उठाएको पैसा गरेर 15 लाख, हामी काम गर्दैछौँ 35 लाखको।
उता 35 लाख टोटल्ली।
15 लाखले हामी 35 लाखको काम गर्दैछौँ।
अस्ति निकै कराउनु पनि भयो, यसपालि कार्यवाहक मेयरले पानी पठाउनु भयो कि भएन, के छ सर?
पानी चाहिँदैन हामीलाई, हामीलाई त्यो श्रमले लिएको पानी पनि हामी चलाउँदैनौँ। यो हाम्रो यतैको पानी हो, हामी धरानको पानीसँग सरकार छैन हाम्रो अहिले।
अहिले
हामीले कुनै त्यो एडिपीको पनि पानी खाएको छैनौँ, त्योभन्दा अगाडिको पनि पानी खाएको छैनौँ। यो यतै हाम्रै कुना काप्चाको पानीहरू लिएर खाएको हुनाले हामीलाई चाहिँ यहीँ नै पानी प्रशस्त छ 4 नम्बरमा।
त्यसो भने पठाउनु परेन कार्यवाहकले
पर्दैन र मैले भनिनँ पनि उहाँलाई।
भनेको भए भात पठाउनुहुन्थ्यो कि
होइन, पठाउनु हुन्न थियो होला नि, धनराजलाई देखेपछि रिसाइहाल्नुहुन्छ उहाँ।
होइन? किन त्यस्तो रिस छ?
अब त्यो खोइ त्यस्तो खोइ के भएको, आग्रह पूर्वाई त केही पनि होइन, तर उहाँ रिसाउनुहुन्छ, अलि छुचो छ भन्छ कि।
होइन, निकै रिसारिस जस्तो पनि देखिन्छ एक किसिमको होइन?
रिसाइ छैन उहाँसँग, एकदम भद्र बोला।
जस्तो
अहिले आयो भने हामी अँगालै मारिहाल्छौँ यहाँ, त्यस्तो खालको केही छैन त्यस्तो।
छ यहीँकै कलेक्सन।
पानी चाहिँदैन, यहीँको म्यानेज छ। अब उता पुरानो धरानतिर र उतातिर चाहिँ अब पानीको अभावै छ उहाँतिर, त्यसले गर्दा पनि त्यो पानी भएको होला।
हजुर हजुर, अब श्रमदानको लिड चाहिँ यता अब
यतातिर चाहिँ त्यस्तो समस्या छैन। हामीले यसो गर्छौँ, अब हामीसँग भएको क्युआर टिमले पनि गर्छ, नगर कमिटीले पनि गर्छ होइन, अनि त्यहाँदेखि आएर म्याक्स टिमले पनि गर्छ, अनि सम्पूर्ण टिमले हामी गर्छौँ होइन। गर्दाखेरि समुदायमा गर्ने, व्यक्तिले गर्ने होइन। व्यक्तिले गर्दाखेरि त पोसिबलै छैन, एउटा व्यक्तिले श्रम गरेर सम्भवै छैन, सबै समूह र समुदायले गर्ने हो। त्यसो हुनाले गर्दा त्यसरी जाने हो। तात्नु चाहिँ तातिएको छ, एकछिनमा अब के हुन्छ, अब पानी परेपछि बासी लाउने हो होइन।
तातिएको देखियो।
हेलो।
के छ सर, अब मेयरमा उठ्ने हल्ला पनि छ, त्यो
यस्तो मेयरमा उठ्दाखेरि काम गर्ने, मेयरमा नउठ्दा काम नगर्ने भन्ने कुरो रहँदैन। हामी पदीय हैसियतमा हुँदा पनि काम गर्ने हो, पदीय हैसियतमा नहुँदा नि काम गर्ने हो। त्यो मेयरमा हुँदा चाहिँ काम गर्ने, मेयरमा नहुँदा चाहिँ काम नगर्ने भन्ने कुरा रहँदैन क्या।
होइन, हल्ला चाहिँ चलेको छ मेयरमा उठ्ने।
हल्ला त्यस्तो होला, त्यो हल्ला काहीँ न काहीँबाट चल्यो होला, त्यो मलाई म मान्छु, तर त्यस्तो होइन। हामी यो पुल हामी पिएलओको अध्यक्ष पनि थियौँ, हामीले पुल बनायौँ नि त। त्यतिखेर तपाईँहरू हुनुहुन्न थियो, तपाईँले प्रश्न गरेको भए कति राम्रो हुन्थ्यो होला है त्यतिखेर। त्यस्तो हो क्या। त्यसो हुनाले हामीलाई काम गर्न र विकास समुदायको काम गर्नको लागि चाहिँ त्यस्तो पदीय हैसियत चाहिन्छ भन्ने लाग्दैन।
कति गाडी लगभग?
गाडी चाहिँ अब नजिक भएको कारणले गर्दा यसै गरी गाडी ठ्याक्कै हामीले दुईवटा गाडी लिएका छौँ, तर हामीलाई नजिक भएको कारणले गर्दा आफ्नो सहरी साधनमा सबै आएको कारणले गर्दा ठ्याक्कै यति हो भनेको छैन।
हजुर,
तपाईँको क्यामेराले देखि कैद गरिसकेको छ, कति छ के छ भन्नुभयो त ठ्याक्कै अब अङ्कगणित हिसाब चाहिँ गरिनँ, तर मान्छे 300 प्लस छ, 300 प्लस।
300।
त्यो तपाईँले भन्दाखेरि भोलि जसले अभिव्यक्ति मात्रै दियो त्यस्तो नहोस्, 300 प्लस छ गन्यौँ भने। तपाईँले यहाँबाट हेर्नु, वहाँबाट यता हेर्नु, तल उमा हेर्नु, थुप्रै छ। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण आज श्रमदान गर्नु आउनुहुने धरान नगरवासी, योभन्दा बाहिरबाट पनि आएर हामीले दार्जिलिङबाट जस्तै यहाँ उहाँ उयो हुनु उयो हाम्रो के अरे श्रम संस्कृति महिला दिदीबहिनीको छेउमा बस्ने नानी दार्जिलिङबाट आउनुभएको, श्रमदान गर्नु उहाँ चाहिँ दार्जिलिङबाट आउनुभएको।
ए उहाँ झोला बोक्ने, उहाँ झोला बोक्ने।
हजुर, उहाँको परिवारै आउनु भएको छ, थुप्रैजना हुनुहुन्छ।
हजुर।
उहाँले के अरे हाम्रो यो उता पश्चिम दार्चुलाको पुलको लागि पनि सहयोग लिएर आउनु भएको थियो र उहाँहरू चाहिँ आज दार्जिलिङबाट श्रमलाई माया गरेर आउनुभएको छ। उहाँहरूलाई पनि हाम्रो नगर समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँहरूले सदा हामीलाई सम्झिरहनुपर्छ, देशको कुना कुनामा रहेर पनि हामीलाई सहयोग गरिरहनुपर्छ। सहयोगी दाताहरूलाई पनि धन्यवाद। अब हामीले
ल यहाँ धमाधम यसरी खानाको लागि तयारी हुँदैछ। हाम्रो दिदीबहिनीहरू धमाधम खटिराख्नु भएको छ। खानाको लागि चाहिँ यसरी तयारी हुँदै गरेको अवस्था हो। सबैजना खटिराख्नु भएको छ।
आज चाहिँ सबै 4 नम्बरकै हुनुहुन्छ।
हजुर,
आज चाहिँ सबै 4 नम्बरकै हुन्छ चुलाको टिम पनि यतातिर।
सबै 4 नम्बरको। ए नमस्कार। यसरी मासु धमाधम यसरी पकाइँदै गरेको अवस्था छ यहाँ। लो
लगाउँ है सेकर,
के छ त आज तयार हुँदैछ?
तयार हुँदैछ आजको खानपिन मजाले। च्याप्पसँग छ है, जाडोमा चिरिप्प कुखुराको मासु बन्दैछ 70 किलो।
हजुर,
कुखुराको मासु बन्दैछ चिरिप्पसँगले 70।
70 केजी। ल 70 केजी मासु रहेछ आज। मासु भात पाक्दै गरेको अवस्था यसरी धमाधम धमाधम। ल यता हाम्रो दिदीहरू खटिराख्नु भएको छ। ल तपाईँ चाहिँ यता उसमा पर्नु हो, मासुमा होइन, यतातिर रहेछ,
नमस्कार। म त अब भेजी परेँ कि, अनि आजलाई चाहिँ पर्का परेको छैन, कर पऱ्यो भने चाहिँ पकाइन्छ होइन, पकाएन भने चाहिँ आलु पकाउने हो, जे जुरा छ त्यही पकाउने।
भेजी हो। र आज के के पाक्दैछ यसो भनिदिनुहोस् अब।
आजको मेनुमा अचार छ, मासु भात छँदैछ, दाल, आलु कोपीको सब्जी छ। लगभग 300 जना भनेर आएको छ, अझ बेसी हुने हो जस्तो कुरा आइराखेको छ।
300 जनालाई पाक्दैछ खाना।
हजुर,
ल
अझै थपिँदैछ सामानहरू थपिँदैछ। यो चाहिँ सुरुवात पकाइ मात्रै हो, रूपमा आउँदैछ सामान अझै।
हो, ल यो
विस्तृत जानकारी चाहिँ शिव आमालाई सोध्नु होला है।
हवस् हवस् हवस्। ल यसरी हाम्रो शिव नानाको व्यवस्थापनमा आज यो काम भइरहेको छ। यहाँ चाहिँ भात पाक्दै गरेको अवस्था, यसरी खानाको लागि खटिराख्नु भएको अवस्था छ।
आगो बालेर ताप्ने ठाउँ पनि छ होइन दिदी? म त एक दिनदेखि 2 दिन गएर खाएँ।
50 केजी लिएको, फेरि नपुग्ला त फेरि 20 केजी थपेको,
70 केजी,
70 केजी, 300 जनाको इस्टिमेट गरेको, 300 जना।
300 जनाको। हो, यसरी 300 जनाको इस्टिमेटमा
आज आमामामा कम्ती रमिता लाग्दो छैन, माथिदेखि तलसम्मै टुङ्गिएको छ।
आज मान्छे धेरै हुनुहुन्छ।
हाम्रो झन् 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 त्यो लस्कर देखेर मान्छेलाई झन् इनर्जी आउँछ क्या, त्यस्तो छ।
हो
आमामा के गर्नु, आफूले टगारी बोक्नु मन लागेर कस्तो है,
हो
खुट्टा नभएर यहाँ माथिदेखि तलसम्म म त जुरुक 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 भएँ। त्यो त्यस्तो लस्कर भयो, कमिलाको ताती जस्तो भएर काम गर्दा साह्रै इनर्जी आउने क्या, त्यत्तिकै त्यत्तिकै पनि इनर्जी आउने।
हो
मलाई चाहिँ हाम्रो अध्यक्षज्यूले लु चाहिँ नानाले गरिदिनु पर्यो भन्नुभयो, झन् हाम्रो इनर्जी बढिहाल्यो।
हो, तपाईँहरू व्यवस्थापनमा राम्रो हुनुहुन्छ नि त त्यो भएर।
म चाहिँ आज चाहिँ व्यवस्थापन मात्रै हो।
यसरी खाना धमाधम बन्दै गरेको अवस्था हो। ल है सरहरू, मेला लाग्यो भने त आज
एकदम एकदम बृहत, एकदम यहाँ भव्य मेला, कामको मेला छ सर।
कति सय आज लगभग होला नि त?
लगभग सर अझै आउने क्रम जारी छ, छौँ हामी 500-700, 1000, 1200, 1500 जति छौँ।
हो, ल हवस्। ल आजको बृहत श्रमदान यसरी भइरहेको छ र यहाँ आज जनताहरू पनि धेरै उपस्थित हुनुहुन्छ। यो धरान 4मा गाडीका गाडी यसरी मान्छेहरू आएको अवस्था छ। ल यसरी धरान 4मा धमाधम श्रमदान भइरहेको छ।
स्वच्छ मन भएका श्रमदाताहरू समृद्ध बनाउनुपर्छ र यसै गरी लाग्नुपर्छ। श्रमदानबाट यी सानातिना यी संरचनाहरू चाहिँ छोटो समयमा कम खर्चमा चाहिँ निर्माण गर्न सकिन्छ। त्यही भएर श्रमदान त हाम्रो मूल सिद्धान्त रहेको छ। धन्यवाद।
ल अब जाँदा जाँदै अब तपाईँ एउटा अब समानुपातिकबाट चाहिँ सांसद भइसकेपछि पनि अब आगामी दिनहरूमा चाहिँ यसरी नै काम गरिराख्नुहुन्छ कि संसद भवनमा मात्रै बसेर तपाईँहरू कुराकानी
श्रमदान अब हामीले अफिसियली रूपमा काम गर्नुपर्दा आफ्नो पदीय जिम्मेवारी होइन, अब मैले मेरो क्षेत्र अधिकारभित्र रहेको काम गरे बाहेक खाली भएको समयमा हामी श्रमदान नै गर्नेछौँ।
यसरी जनताहरूसँग नै?
यसरी नै हो, हामी फिजिकली रूपमा जनतासँगै रहनेछौँ। हामी कुनै अब त्यो माननीय भयो भनेर हामीले त्यो त्यस्तो चिल्लो चाप्लो गाडीमा हिँड्ने त्यो तामझाम हामीबाट कहिले पनि हुँदैन। हामी एकदम भुइँ मान्छे, अब स्वदेशी उत्पादन गर्नुपर्छ। विदेशी ऋण लिएर ऋणी बन्नुभन्दा स्वदेशमै आफ्नो खुन पसिना बगाएर श्रम गरेर दुई हात पाखुरा चलाएर चाहिँ देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने एउटा दृढ सङ्कल्प बोकेर जन्मिएको पार्टी हो। त्यही भएर श्रमदान एकदम अपरिहार्य छ।
यो अब श्रम संस्कृति पार्टीबाट धेरै त छैन होइन, थोर थोरै छ। भोलिको दिनमा श्रम संस्कृति पार्टी झन् यसरी नै काम गर्दै गयो भने त यो देशको एउटा नमुना पार्टी पनि त बनिन सक्ने सम्भावना कतिको देखिराख्नु भएको छ यहाँले?
एकदम सम्भावना बढी छ। हजारौँ तारालाई एउटै घामले जित्छ भने जस्तै हामी अब एकदम सशक्त भएर अगाडि बढ्नेछौँ र हामी एक नम्बरको पार्टी बन्ने हामीले गृह कार्य गरिराखेका छौँ र सशक्त रूपमा हामी लागि पर्नेछौँ, सक्रिय रूपमा।
सक्रिय रूपमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै विशेष हाम्रा नेपाल अधिराज्यभरि रहनुभएका तिनवटा प्रत्यक्षबाट जिताउनु हुने भोटरलाई र समानुपातिकमा 3,85,000 मत दिएर हामीलाई समानुपातिकमा एउटा बोल्ने ठाउँमा एउटा संसद भवनमा पुर्याउनु हुने मतदातालाई विशेष धन्यवाद। धन्यवाद। अब हामी आफ्नो व्यक्तिगत स्वार्थ केही छैन। हामी कुनै छल कपट नगरिकन, कुनै कसैको दबाबमा नरहिकन हामी स्वतःस्फूर्त निस्वार्थ रूपमा चाहिँ हामी देश र जनताको चाहिँ आवाज बोलेर संसद भवनमा उपस्थित हुनेछौँ। र सबै आम नेपालीलाई चाहिँ श्रमदान मार्फत श्रम गरेर चाहिँ देश बन्छ भन्ने कुरा एउटा दृढ सङ्कल्प बोकेको पार्टीमा चाहिँ आबद्ध हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नसोचेको आज उपस्थिति भन्नुपर्छ यसलाई। आज धेरै यो धरान 4मा भइरहेको श्रमदानमा पारा मिलेन।
योगी सर नमस्ते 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 नमस्ते।
ल है, के छ, पारा मिलेकै छ हजुर?
एकदम मिल्दैछ मिल्दैछ। ए नमिलेको पाराहरू हामी मिलाउँछौँ नि। त्यो पारा नमिलेको पाराहरूलाई मिलाउनुको लागि श्रम संस्कृति पार्टी आएको है। ल श्रमदाताहरू पनि त्यसमा सहभागी भएको।
आज लगभग कति सय होला यहाँनिर हजुर?
के मान्छे तपाईँको लगभग होला दुईतिर गरेर 1000भन्दा माथि
हजुर, माथि छन् आज। आज नसोचेको उपस्थिति भयङ्कर।
उपस्थिति छ। अब जता हेरे पनि मान्छे मान्छे छ, जता हेरे पनि मान्छे मान्छे छ, हेर्नु न, हो कि होइन?
हो हो
त्यो भएकोले गर्दाखेरि नि श्रमदान अब कतिपयहरूले भन्छन् अब निवर्तमान ए हो नि के अरे हो त मेयर अब बाहिर माथि गएपछि चाहिँ श्रमदानै सकिन्छ भन्ने कुरोहरू पनि गर्दैछन्, तर झन् धेरै पो उपस्थिति देखिँदैछ।
हो हो, निवर्तमान।
मेयर साहब चाहिँ अब भनौँ न माननीय भएर जानुभयो भनेर के हामी पनि भातै नखानु, खानै नखानु होइन नि, खानु पर्यो नि होइन? त्यो भएकोले गर्दाखेरि गर्नुपर्ने काम जो जहाँसुकै गए पनि त्यत्तिकै उपस्थितिको साथ अब काम हुन्छ भइराखेको भयो भयो।
पर हजुर, नसा जस्तै भयो पनि।
अब यसरी नआई सहभागी नभई त कसैलाई चित्तै बुझ्दैन नि, हो कि होइन भन्नु त?
हो,
त्यो भएर काम गर्दै पनि गरिन्छ, बोल्दै पनि गरिन्छ है, नरिसाउनु।
होइन, ठिक छ ठिक छ।
बोल्न मानेन होइन, यो यस्तै हो, जे छ त्यही छ, जे छ त्यही देखाउनु पर्यो।
होइन, यस्तै जे छ त्यही देखाउनु पर्यो नि हजुर।
यता बिचमा मान्छे बोलाउने बेला भयो, यता बिचमा मान्छे बोलाउने बेला भयो।
हजुर हजुर, यहाँ त कुद्ने हो सर, यसरी कुद्ने पो त आउँदैन, पातलो छ कि कुद्ने पो त, यसरी कुद्दै लाउने हो।
ल ल, हाम्रो आज धरान 4को निवर्तमान वडाध्यक्षको निकै दौडधुप छ आज।
ल्याउनु, कुद्दै ल्याउनु, कुद्दै ल्याउनु, यसरी हिँड्दै जाउँ।
हिँड्दै जाउँ।
नमस्ते नमस्ते।
लु है, नमस्कार।
भाग्यमानी।
होइन, गीत त पारा मिले नै मिलिरहेछ त, त्यो मिलेको होइन?
पारा मिलेन यहाँ अलिक पातलो भएर पारा मिलेन भनेको, कुद्दा कुद्दा हैरान भयो।
ए
अलिक दिदी यता आउनु न, अलिक उयो भयो।
ल यहाँ माथिसम्म राखेको छ, यहाँसम्म। यसरी यहाँदेखि उँधो चाहिँ हुनेछ अब श्रमदान सर।
भर भर के मासु भात आएन।
म त घरैदेखि ल्याएर आएँ।